नमस्कार, जापानी भाषाको कार्यक्रममा यहाँलाई स्वागत छ। आज चाहिँ हामी खान्जीको बारेमा पढ्नेछौँ। आज हामी यो खान्जी भनेको के हो, यो कसरी पढ्ने, कसरी लेख्ने र यसको लेख्ने तरिका, पढ्ने तरिकाको नियमहरूको बारेमा पूर्ण रूपमा पढ्नेछौँ। खासमा यो खान्जी भन्ने बित्तिकै धेरैलाई चाहिँ एकदमै पढ्न गाह्रो अथवा लेख्न गाह्रो हुन्छ भनेर सोच्नुहुन्छ, तर यो खान्जी जानिसकेपछि चाहिँ जापानी भाषाहरू पढ्न लेख्न एकदमै सजिलो हुन्छ। राम्रोसँग खान्जीहरू बुझ्यो अथवा राम्रोसँग पढियो भने चाहिँ जापानी भाषाको सेन्टेन्सहरू पढ्न अझ सजिलो हुन्छ। बरु यो खान्जी बिना चाहिँ जापानी भाषाका सेन्टेन्सहरू पढ्न अथवा लेख्न एकदमै गाह्रो हुन्छ। जापानी भाषामा यो खान्जीको एकदमै ठुलो महत्त्व छ। बोल्नका लागि यो खासमा प्रयोग नभए तापनि लेख्नका लागि अथवा परीक्षाहरू एक्जाम दिनका लागि चाहिँ यो एकदम रूपमा जान्नै पर्ने हुन्छ। अब यो खान्जी भनेको के हो त त्यसको बारेमा भन्ने छु। खान्जी भनेको चाहिँ यो एक प्रकारको अक्षर नै हो। खान्जी भनेको यो एक किसिमको अक्षर नै हो। कुनै पनि शब्दलाई चित्रात्मक तरिकाले वर्णन गरिन्छ अथवा त्यसको बारेमा व्याख्या गरिन्छ भने त्यो चाहिँ खान्जी हो। तपाईहरुले अलिकति यसमा ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि शब्द भन्नाले यसमा चाहिँ हिरागानाको शब्दलाई भन्ने बुझ्नु पर्दछ, किनभने काताकानाको शब्दमा चाहिँ अपवाद बाहेक खान्जीको प्रयोग हुँदैन। मुख्यतया खान्जी प्रयोग हुने भनेकै हिरागानाको शब्दहरूमा हो। यसमा चाहिँ काताकानामा किन खान्जी प्रयोग नभएको भन्दाखेरि काताकाना चाहिँ आगन्तुक शब्द भएकाले त्यसमा केहीमा अपवाद बाहेक खासमा खान्जीको प्रयोग हुँदैन। खान्जीको प्रयोग चाहिँ मुख्यतया हिरागानाका शब्दहरूमा नै प्रयोग गरिन्छ। कुनै पनि हिरागानाका शब्दहरू अर्थात् कुनै पनि शब्दलाई चाहिँ चित्रात्मक तरिकाले व्याख्या अथवा त्यसको बारेमा वर्णन गर्नु पर्यो भने चाहिँ त्यसलाई खान्जी भनिन्छ। मैले अघि नै भनिहाले, काताकानामा केही अपवाद बाहेक खान्जीको प्रयोग हुँदैन। खान्जीको प्रयोग चाहिँ हिरागानामा नै हुन्छ। हिरागानाका शब्दहरू भन्नाले जस्तै नाउन, प्रोनाउन, अब्जेक्ट, भर्ब आदिहरूमा जुनमा हिरागानामा लेखिन्छ त्यसलाई चाहिँ चित्रात्मक तरिकाले व्याख्या अथवा त्यसको बारेमा वर्णन गर्नु पर्यो भने त्यो खान्जी हो। हिरागानाका शब्दहरू भन्नाले जस्तै हिमाल, पहाड, खोला, नदी, आउँछु, जान्छु यस्ता जति पनि हिरागानामा लेखिएका शब्दहरू छन् त्यसको बारेमा वर्णन गर्नु पर्यो अथवा त्यसलाई चित्रात्मक तरिकाले देखाउनु पर्यो, त्यसको बारेमा भन्नु पर्यो भने चाहिँ खान्जीको प्रयोग गरिन्छ। कुनै पनि हिरागानाका शब्दहरू चित्रमा देखाउनु पर्यो, इमेजमा देखाउनु पर्यो र त्यसको छविको बारेमा चित्रात्मक तरिकाले वर्णन गर्नु पर्यो भने त्यो नै खान्जी हो। खान्जीको बारेमा अझ विस्तार रूपमा भन्दाखेरि यो खान्जी चाहिँ जापानको आफ्नै अक्षर होइन अथवा यो जापानको आफ्नै शब्द होइन, यो चाहिँ चाइनाबाट अथवा चीनबाट आयातित अक्षर हो। यो खान्जी चाहिँ चाइनाबाट अथवा चीनबाट आयातित भएकाले यसलाई चाइनिज क्यारेक्टर पनि भनिन्छ। यो खान्जीलाई चाहिँ केही चाइनिज क्यारेक्टरलाई जस्ताको तस्तै टिपेर र केहीलाई चाहिँ परिमार्जित गरेर जापानी भाषामा भित्राइएको हो अथवा भित्राइएको छ। यही कारणले गर्दाखेरि चाहिँ खान्जीहरू दुई किसिमका हुन्छन्, कुन्योमी र ओन्योमी। हामीहरूले खान्जीहरू चाहिँ दुई किसिमको हुन्छ भनेर पढ्नु पर्दछ, एउटा कुन्योमी, अर्को ओन्योमी। कुन्योमी भनेको चाहिँ जापानमा परिमार्जित भएको अक्षर अथवा खान्जी हो भने ओन्योमी भनेको चाहिँ चाइनिज अक्षर हो। यसलाई म अझ सहज रूपमा बुझाउने प्रयास गर्दछु। मानौ कुनै एउटा चाइनिज क्यारेक्टर छ, त्यसलाई जापानमा भित्राउँदाखेरि चाहिँ त्यसलाई आफ्नै किसिमको नाम दियो, त्यसलाई आफ्नै किसिमको अर्थ दियो र त्यसलाई आफ्नै किसिमको प्रोनाउन्स गरियो, त्यो चाहिँ जापानी खान्जी अर्थात् कुन्योमीको रूपमा पढिन्छ भने कुनै एउटा चाइनिज क्यारेक्टर अथवा चाइनिज खान्जीलाई चाइनिजहरूले जसरी नाम, अर्थ र त्यसको प्रोनाउन्स अथवा उच्चारणहरू गर्थे त्यसरी नै टपक्क टिपेको खान्जी चाहिँ ओन्योमी खान्जी हो। कुनै पनि चाइनिज क्यारेक्टर परिमार्जित भई त्यसको आफ्नै छुट्टै नाम, अर्थ र उच्चारण हुन्छ भने त्यो चाहिँ कुन्योमी खान्जी भनिन्छ भने कुनै पनि चाइनिज क्यारेक्टरलाई कुनै पनि किसिमले परिमार्जित नगरी जस्ताको तस्तै टिपिन्छ भने चाहिँ त्यो चाहिँ ओन्योमी खान्जी हो। यो कुन्योमी खान्जी चाहिँ आफैमा अर्थपूर्ण छ, यो चाहिँ आफैमा मिनिङफुल हुन्छ। कुनै पनि एउटा खान्जी छ, त्यसलाई चाहिँ यो भनेको यो हो भनेर एक किसिमको छुट्टै नाम दिएको हुन्छ, तर ओन्योमीमा चाहिँ यस्तो हुँदैन। यसमा चाहिँ आफैमा अर्थपूर्ण छैन, यो चाहिँ अरूसँग जोडिएर अर्थ दिन्छ। हामीहरूले अहिले खान्जीका प्रकारहरू यो चाहिँ दुई किसिमका हुन्छन् भनेर पढ्यौँ र केही छोटकरीमा चाहिँ खान्जीको बारेमा व्याख्या पनि गर्यौँ। अब भने हामी खान्जीको लेख्ने नियमहरूको बारेमा पढ्नेछौँ। हामीहरू अब खान्जीहरू कसरी लेख्ने र कसरी पढ्ने त्यसको नियमहरूको बारेमा पढ्नेछौँ। एक नम्बरको नियममा छ, खान्जी लेख्दाखेरि जहिले पनि देब्रेबाट दाहिनेतिर लेख्नु पर्दछ। हिदारी खारा निगी जहिले पनि खान्जीहरू लेख्दाखेरि देब्रेबाट दाहिनेतिर लेख्नु पर्दछ। हामीहरूले दाहिनेतिरबाट देब्रेतिर लेख्यौँ भने त्यो गलत हुनेछ। खान्जीहरू लेख्दाखेरि तपाईहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। जहिले पनि खान्जी देब्रेतिरबाट दाहिनेतिर लेख्नु पर्दछ। खान्जी लेख्ने दोस्रो नियम छ, जहिले पनि खान्जी लेख्दाखेरि माथिबाट तलतिर लेख्नु पर्दछ। उए खारा सिता जहिले पनि माथिबाट तलतिर लेख्नु पर्दछ। एक नम्बरमा भनेका थियौँ देब्रेबाट दाहिनेतिर लेख्ने र दुई नम्बरमा छ जहिले पनि माथिबाट तलतिर खान्जी लेख्नु पर्दछ। देब्रेतिरबाट दाहिनेतिर लेख्नु भयो भने त्यो मारु भयो, अब दाहिनेतिरबाट देब्रेतिर लेख्नु भयो भने त्यो चाहिँ बाचु भयो। त्यस्तै माथिबाट तलतिर लेख्नुभयो भने चाहिँ मारु भयो, अब तलबाट माथितिर लेख्नुभयो भने चाहिँ त्यो बाचु भयो। खान्जीहरू राम्रोसँग घोक्न अथवा राम्रोसँग पढ्न, लेख्न र बुझ्नका लागि चाहिँ तपाईहरूले यो नियम एकदम मान्नै पर्ने अथवा फलो गर्नै पर्ने हुन्छ। खान्जीहरूको हामीहरूले मुख्य अर्थ थाहा पाउनुपर्ने हुन्छ। एउटै खान्जीले धेरै शब्दहरूसँग प्रयोग हुन्छन्। हामीहरूले चाहिँ त्यसको मूल अर्थ अथवा त्यसको मूल भाव, त्यसको रुट मिनिङ चाहिँ थाहा पाउनुपर्ने हुन्छ। खान्जीहरू लेख्ने अथवा पढ्ने तेस्रो नियममा चाहिँ हामीहरूले खान्जीको मूल अर्थ अथवा मूल भाव चाहिँ थाहा पाउनुपर्ने हुन्छ। एउटै खान्जी चाहिँ धेरैवटा शब्दहरूसँग प्रयोग हुने भएकाले हामीहरूले त्यसको मूल अर्थ चाहिँ एकदमै थाहा पाउनुपर्ने हुन्छ। जस्तै म तपाईहरूलाई एउटा उदाहरण यहाँ दिनेछु। यहाँ दिएको खान्जी चाहिँ निची, यो खान्जी चाहिँ मुख्य दिनहरूसँग सम्बन्धित हुन्छ। जस्तै बारहरू, गतेहरू भन्दाखेरि मुख्यतया यसको प्रयोग गरिन्छ। त्यस्तै यहाँ अर्को खान्जी एउटा दिएको छु, यो चाहिँ गाकु, यो पनि पढाइसँग मात्र सम्बन्धित हुन्छ। यो खान्जी चाहिँ शब्दमा बनेर आउँदाखेरि यसको अर्थ चाहिँ पढाइसँग सम्बन्धित हुन्छ। यसरी हामीहरूले खान्जीको रुट मिनिङ अर्थात् त्यसको मुख्य अर्थ, मुख्य भाव थाहा पायौँ भने जतिवटै शब्दसँग प्रयोग भएर आए पनि हामीहरूलाई पढ्न लेख्न सजिलो हुन्छ। त्यस्तै खान्जी लेख्ने पढ्ने चौथो नियम छ, एक पटकमा एउटा मात्र खान्जी, वान खान्जी एट अ टाइम। खान्जीहरू पढ्दा अथवा लेख्दाखेरि एक पटकमा एउटा मात्रै खान्जीहरू पढ्नु लेख्नु भन्ने गरिन्छ। धेरैवटा पढ्दाखेरि त्यो अल्मलिने अथवा बिर्सिने हुने भएकाले एक पटकमा एउटा मात्र खान्जी। त्यस्तै खान्जी लेख्ने अथवा पढ्ने पाँचौँ नियम छ, एउटा खान्जीलाई चाहिँ 1000 भन्दा बढी लेख्नु वा प्र्याक्टिस गर्नु। Write a kanji more than 1000 times. खान्जीलाई चाहिँ राम्रोसँग लेख्न वा पढ्नका लागि चाहिँ 1000 चोटिभन्दा बढी प्र्याक्टिस गर्नु अथवा त्यसलाई लेख्नु भनिन्छ। यदि तपाईलाई खान्जी राम्रोसँग आउँदैन भने त्यो खान्जीलाई चाहिँ 1000 चोटिभन्दा बढी लेख्नु अथवा त्यसको बारेमा प्र्याक्टिस गर्नु भनेर भनिन्छ। खान्जी लेख्ने छैटौँ नियम छ, नियमित खान्जी पढ्नु वा अध्ययन गर्नु। स्टडी खान्जी रेगुलरली। तपाईहरूले नियमित रूपमा खान्जी पढ्नुभयो, अध्ययन गर्नुभयो भने खान्जी पढ्नको लागि अथवा लेख्नको लागि एकदमै सजिलो हुन्छ, बिर्सिँदैन। त्यसो गर्दाखेरि हामीहरूले अहिले खान्जी कसरी लेख्ने अथवा कसरी पढ्ने त्यसको नियमहरूको बारेमा पढ्यौँ। खान्जीहरू लेख्दाखेरि जहिले पनि देब्रेतिरबाट दाहिनेतिर लेख्ने। दोस्रो नियममा छ खान्जीहरू जहिले पनि माथिबाट तलतिर लेख्ने। तेस्रो नियममा छ खान्जीहरूको मुख्य अर्थ अथवा त्यसको रुट मिनिङ थाहा पाउने। चौथो नम्बरमा छ एकपटकमा एउटा खान्जी पढ्ने अथवा एउटा खान्जी अध्ययन गर्ने। पाँचौँ नम्बरमा छ एउटा खान्जीलाई चाहिँ 1000 चोटि भन्दा बढी लेख्ने वा त्यसको बारेमा प्र्याक्टिस गर्ने। छैटौँ नम्बरमा चाहिँ खान्जीहरूलाई नियमित रूपमा अध्ययन गर्ने अथवा त्यसलाई पढ्ने। यिनीहरू त थिए खान्जीहरूको बारेमा पढ्ने अथवा लेख्ने नियमहरू। अब भने हामी खान्जीहरूको बारेमा पढ्नेछौँ। हामीहरू N5 र N4 को दुवै खान्जीहरू क्रमशः रूपमा पढ्दै जानेछौँ। सुरु भने हामी N5 बाट नै गर्नेछौँ। N5 जानिसकेपछि N4 तिर लाग्नेछौँ। हामीहरूले अघि माथि पनि भनेका थियौँ, खान्जीहरू चाहिँ चाइनिज क्यारेक्टर अथवा यो खान्जी चाहिँ चाइनाबाट आयात हुने भएकाले यसलाई चाइनिज पढ्ने तरिका पनि छुट्टै हुन्छ भने जापानमा पनि यो खान्जी पढ्ने भएकाले जापानी तरिकाले पढ्ने खान्जी छुट्टै हुन्छ। चाइनाबाट आएको जस्ताको तस्तै पढ्नेलाई चाहिँ ओन्योमी भनिन्छ भने जापानमा आएर परिमार्जित भएकोलाई चाहिँ कुन्योमी भनिन्छ। यहाँ एक नम्बरमा खान्जी छ, यसलाई कुन्योमीमा चाहिँ हितो भनिन्छ भने यसलाई ओन्योमीमा चाहिँ इची अथवा इच उच्चारण गरिन्छ। कुन्योमी चाहिँ जापानमा आएर परिमार्जित भएको भने ओन्योमी चाहिँ चाइनाबाट जस्ताको तस्तै आएको। अब यो खान्जीलाई लेख्ने तरिका अथवा यसको स्ट्रोक अर्डर चाहिँ यो खालको हुन्छ। हामीहरूले खान्जी लेख्ने नियममा सुरुमै पढेका थियौँ, खान्जी लेख्दा चाहिँ जहिले पनि देब्रेबाट दाहिनेतिर लेख्नुपर्छ भनेर। अब यो खान्जीको रुट मिनिङ अर्थात् यसको मुख्य अर्थ चाहिँ एक अथवा वान भन्ने लाग्दछ। अब यो खान्जीसँग जोडिएर आउने अरू मुख्य शब्दहरूको बारेमा हेर्नेछौँ। इची, इची यसको अर्थ चाहिँ वान अथवा एक भन्ने लाग्दछ। त्यस्तै योबाट बन्ने अर्को शब्द हेरौँ, हितोचु। हितोचु भनेको एउटा, यो चाहिँ सामानहरू अथवा वस्तुहरू गन्दाखेरि एउटा भन्दाखेरि हितोचु यसमा पनि प्रयोग हुन्छ। त्यस्तै योबाट बन्ने अर्को शब्द हेरौँ, इक्खागेचु। इक्खागेचु भनेको चाहिँ यो चाहिँ एक महिनाको समय अवधि भन्दाखेरि महिनाहरूको समय अवधिमा पनि यसको प्रयोग हुन्छ। त्यस्तै योबाट बन्ने अर्को पनि शब्द हेरौँ, इचिगाचु। इचिगाचु भनेको चाहिँ जनवरी अथवा वैशाख, यो चाहिँ 12 महिनाहरूको सुरुको महिना वैशाखलाई इचिगाचु। त्यस्तै अब हामी 2 नम्बरको खान्जी पढ्नेछौँ। त्यस्तै यो खान्जीलाई चाहिँ कुन्योमीमा चाहिँ फुता भनिन्छ भने ओन्योमीमा नि भनिन्छ। त्यस्तै यो खान्जी लेख्ने तरिका, यसको स्ट्रोक अर्डर चाहिँ यो खालको छ। यो खान्जीको मुख्य अर्थ, यसको रुट मिनिङ चाहिँ 2 अथवा 2 हो। अब योसँग जोडिएर आउने अन्य शब्दहरूको बारेमा हेर्नेछौँ। नि, यसको अर्थ 2 अथवा 2। त्यस्तै योसँग जोडिएर आउने अर्को शब्दको बारेमा हेर्नेछौँ, फुताचु। फुताचु भनेको दुईवटा, यो चाहिँ सामानहरू गन्दा ओटा गोटा भन्दाखेरि फुताचु दुईवटा। त्यस्तै योसँग जोडिएर आउने अर्को शब्द छ फुतारी। फुतारी भनेको चाहिँ मान्छे, दुईजना मान्छे, यसमा निसँग हितोको खान्जी जोडिएर आएको छ, मानिसको खान्जी जोडिएर आएको छ। फुतारी दुईजना मान्छे। अब हामी 3 नम्बरको खान्जी पढ्नेछौँ। 3 नम्बरको खान्जी यस प्रकारको छ। यसलाई कुन्योमीमा चाहिँ मिचको उच्चारण गरिन्छ भने ओन्योमीमा चाहिँ सान भनिन्छ। यहाँ पुरै चको उच्चारण हुँदैन, यसमा आधी च उच्चारण गरिन्छ, मिच। यो खान्जीको स्ट्रोक अर्डर चाहिँ यस प्रकारको हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ चाहिँ 3 अर्थात् 3 हो।
अब हामी यससँग जोडिएर आउने शब्दहरूको बारेमा हेर्नेछौँ। सान, सानको अर्थ चाहिँ 3 अथवा 3। त्यस्तै योसँग जोडिएर आउने अर्को शब्द छ मिच्चु। मिच्चुको अर्थ 3वटा। यो चाहिँ सामानहरू वस्तुहरू गन्दा गोटा ओटामा भन्दाखेरि 3वटा मिच्चु। त्यस्तै योसँग जोडिएर आउने अर्को खान्जी छ सानगाचु। सानगाचु भनेको मार्च महिना। यहाँ देख्न सकिन्छ सानको पछाडि महिनाको खान्जी जोडिएर आएको छ। सानगाचु मार्च महिना। अब हामी 4 नम्बरको खान्जी पढ्नेछौँ। 4 नम्बरको खान्जी यस प्रकार छ। यसलाई कुन्योमीमा चाहिँ योन अथवा योच भनिन्छ भने ओन्योमीमा चाहिँ सी भनिन्छ। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। सुरुमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको रुट मिनिङ अथवा यसको मुख्य अर्थ चाहिँ 4 अथवा 4। योसँग जोडिएर आउने मुख्य शब्दहरूको बारेमा हेर्नेछौँ। योन अथवा सी, यसको अर्थ चाहिँ 4 अथवा 4। त्यस्तै अर्को छ योच्चु। योच्चु भनेको 4वटा, यो चाहिँ सामानहरू गन्दा योच्चु। त्यस्तै योसँग जोडिएर आउने अर्को शब्द छ सिगाचु। सिगाचु भनेको अप्रिल महिना अथवा यो 4 महिना सिगाचु। हामीहरूले यसमा देख्न सकिन्छ सीको पछाडि गाचु महिनाको खान्जी जोडिएर आएको छ। सिगाचु अप्रिल महिना। अब हामी 5 नम्बरको खान्जी पढ्नेछौँ। 5 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा चाहिँ यसलाई इचु भनिन्छ भने ओन्योमीमा गो भनिन्छ। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1 2 3 4, यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको रुट मिनिङ अथवा यसको मुख्य अर्थ चाहिँ 5 अथवा 5। योसँग जोडिएर आउने अन्य शब्दहरूको बारेमा हेर्नेछौँ। गो, गो भनेको 5 अथवा 5। त्यस्तै योसँग जोडेर आउने अर्को शब्द छ गोगाचु। गोगाचु भनेको मे महिना अथवा 5 महिना। हामीहरूले यसमा देख्न सकिन्छ गोको पछाडि गाचु महिनाको खान्जी जोडिएको छ। गोगाचु मे महिना। त्यस्तै अर्को छ इचुखा। इचुखा भनेको 5 गते। यहाँ देख्न सकिन्छ यसमा दिनको खान्जी जोडिएको छ। इचुखा 5 गते। अब हामी 6 नम्बरको खान्जी पढ्नेछौँ। 6 नम्बरको खान्जी यस प्रकारको छ। यसलाई कुन्योमीमा भन्दाखेरि मुई अथवा मुच, ओन्योमीमा भन्दाखेरि रोकु अथवा रोच। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1 2 3 4, यसरी यो खान्जी पुरा हुन्छ। यसको मुख्य अर्थ अथवा यसको रुट मिनिङ चाहिँ 6 अथवा 6 हो। योसँग जोडिएर आउने अन्य शब्दहरू रोकु, रोकुको अर्थ 6 अथवा 6। त्यस्तै अर्को छ मुइखा। मुइखा भनेको 6 गते। यसमा देखिन्छ गतेको खान्जी जोडिएर आएको छ। मुइखा 6 गते। त्यस्तै अर्को छ रोक्खागेचु। रोक्खागेचु भनेको चाहिँ 6 महिनाको अवधि। यो चाहिँ महिनाको अवधि भन्दाखेरि रोक्खागेचु 6 महिनाको अवधि। त्यस्तै अर्को छ रोकुगाचु। रोकुगाचु भनेको जुन महिना, यो चाहिँ 6 महिना। रोकुगाचु, यसमा देखिन्छ रोकुको पछाडि महिनाको खान्जी छ। रोकुगाचु 6 महिना अथवा जुन महिना। अब हामी 7 नम्बरको खान्जी पढ्नेछौँ। 7 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यसलाई नाना अथवा नानो भनिन्छ भने ओन्योमीमा सिची भनिन्छ। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1 2, यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको रुट मिनिङ अथवा यसको मुख्य अर्थ चाहिँ 7 अर्थात् 7। यो खान्जीबाट बन्ने शब्दहरू यस प्रकार छन्। सिची अथवा नाना, यसको अर्थ चाहिँ 7 अथवा 7।
अर्को शब्द छ नानोखा। नानोखा भनेको चाहिँ 7 गते। त्यस्तै योबाट बन्ने अर्को शब्द छ सिचिजी। सिचिजी भनेको 7 बजे। यसमा देख्न सकिन्छ नानाको खान्जी र जीको खान्जी, बजेको खान्जी छ। सिचिजी 7 बजे। त्यस्तै अर्को शब्द छ सिचिगाचु। सिचिगाचु भनेको 7 महिना अथवा जुलाई महिना। अब हामी 8 नम्बरको खान्जी पढ्नेछौँ। 8 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यसलाई याच अथवा यौ भनिन्छ भने ओन्योमीमा चाहिँ हाची अथवा हाच। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1 2। यो खान्जी चाहिँ दुईटा स्ट्रोकमा पुरा हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ चाहिँ 8 अथवा 8। अब हामी यसबाट बन्ने अन्य शब्दहरूको बारेमा हेर्नेछौँ। हाची। हाची भनेको चाहिँ 8 अथवा 8। त्यस्तै अर्को शब्द छ याच्चु। याच्चु भनेको 8वटा। यो चाहिँ सामानहरू, वस्तुहरू गन्दा याच्चु यसको प्रयोग हुन्छ। त्यस्तै यो खान्जीसँग मिलेर बन्ने अर्को शब्द छ यौखा। यौखा भनेको 8 गते। यसमा देख्न सकिन्छ हाची र निचीको खान्जी छ 8 गते। त्यस्तै अर्को शब्द छ हासेन। हासेन भनेको चाहिँ 8000। हामीहरू यसमा देख्न सकिन्छ हाची र सेनको खान्जी छ हासेन। त्यस्तै योबाट बन्ने अर्को शब्द छ हाप्प्याकु। हाप्प्याकु भनेको चाहिँ 800। यसमा पनि हाची र ह्याकुको खान्जी छ ह्याप्प्याकु 800। अब हामी 9 नम्बरको खान्जी पढ्नेछौँ। 9 नम्बरको खान्जी यस प्रकारको छ। यो खान्जीलाई कुन्योमीमा चाहिँ कोकोनो र ओन्योमीमा चाहिँ क्यु अथवा कु भनिन्छ। यो खान्जीको लेख्ने स्ट्रोक अर्डर यस प्रकारको छ। 1 2। यो चाहिँ दुईटा स्ट्रोकमा पुरा हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ चाहिँ 9 अथवा 9 हो। यसबाट बन्ने केही शब्दहरू हेर्नेछौँ। क्यु। क्यु भनेको 9 अथवा 9। अर्को शब्द छ कोकोनोखा। कोकोनोखा भनेको 9 गते। यसमा देख्न सकिन्छ क्यु र निचीको दिनको खान्जी छ कोकोनोखा 9 गते। त्यस्तै अर्को शब्द छ कुगाचु। कुगाचु भनेको चाहिँ सेप्टेम्बर अथवा 9 महिना। अर्को शब्द छ कुजी। कुजी भनेको 9 बजे। यसमा 9 र बजेको खान्जी छ कुजी 9 बजे। अब हामी 10 नम्बरको खान्जी पढ्नेछौँ। 10 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यो खान्जीलाई तो भनिन्छ भने ओन्योमीमा चाहिँ ज्यू, ज्युच र जुच। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1 2। यो खान्जी यसरी पुरा हुन्छ। अब यसको मुख्य अर्थ अथवा यसको रुट मिनिङ चाहिँ 10 अथवा 10 हो। यसबाट बन्ने केही शब्दहरू हेर्नेछौँ। ज्यू। ज्यू भनेको 10 अथवा 10। त्यस्तै अर्को शब्द छ ज्यूगाचु। ज्यूगाचु भनेको 10 महिना अथवा अक्टोबर, अक्टोबर महिना 10 महिना भन्दा ज्यूगाचु। यसमा 10 र महिनाको खान्जी छ 10 महिना अथवा अक्टोबर। त्यस्तै योबाट बन्ने अर्को शब्द छ जुप्पुन। जुप्पुन भनेको 10 मिनेट। यसमा 10 र मिनेटको खान्जी छ जुप्पुन 10 मिनेट। अब हामी 11 नम्बरको खान्जी पढ्नेछौँ। 11 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यो खान्जी पढ्ने तरिका छैन। ओन्योमीमा यो खान्जीलाई ह्याकु, ब्याकु र प्याकु भनेर पढिन्छ। कुन्योमीमा यसको पढ्ने तरिका नभएकोले यसलाई ओन्योमीमा नै पढिन्छ।
यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3, 4, 5 र 6 यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ चाहिँ 100 अथवा 100 हो। यसबाट बन्ने अन्य शब्दहरू ह्याकु 100 अथवा 100। अब 300 भन्नु पर्यो भने सानब्याकु, सानब्याकु भनेको 300। त्यस्तै अब 600 भन्नु पर्यो भने रोप्याकु, रोप्याकु भनेको 600। त्यस्तै 800 भन्नु पर्यो भने हाप्याकु, हाप्याकु भनेको 800। अब हामी 12 नम्बरको खान्जी पढ्नेछौँ। 12 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यो खान्जी पढ्ने तरिका छैन। ओन्योमीमा चाहिँ सेन अथवा जेन भनेर पढिन्छ। यो खान्जी लेख्ने स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3 यो खान्जी यसरी पुरा हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ चाहिँ हजार अथवा थाउजन्ड हो। यसबाट बन्ने शब्दहरू सेन, सेन भनेको हजार अथवा थाउजन्ड। त्यस्तै अब 3000 भन्नु पर्यो भने सानजेन, सानजेन भनेको 3000। अब हामी 13 नम्बरको खान्जी पढ्नेछौँ। 13 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यो खान्जी पढ्ने तरिका छैन। ओन्योमीमा चाहिँ मान भनिन्छ। कुन्योमीमा पढ्ने तरिका नभएकोले यसलाई ओन्योमीबाटै पढिन्छ। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3 यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ भनेको 10,000 अथवा 10,000। यसबाट बन्ने शब्दहरू इचिमान, इचिमान भनेको 10,000 अथवा एउटा 10,000। त्यस्तै 20,000 भन्नु पर्यो भने निमान, 30,000 भन्नु पर्यो भने सानमान, यसरी नै भन्दै जाने। अब हामी 14 नम्बरको खान्जी पढ्नेछौँ। 14 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यो खान्जी पढ्ने तरिका छैन। ओन्योमीमा चाहिँ यसलाई एन भनिन्छ। एन भनेको चाहिँ जापानी मुद्रा, जापानको पैसालाई चाहिँ एन भनिन्छ। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3, 4 यसरी नै यो खान्जी पुरा हुन्छ। यसको रुट मिनिङ अथवा मुख्य अर्थ भनेको एन, जापानी करेन्सी। यसबाट बन्ने शब्दहरू एन, एन भनेको जापानी मुद्रा अथवा जापानिज करेन्सी। अर्को शब्द छ ह्याकुएन, ह्याकुएन भनेको 100 एन। यसरी नै एनको अगाडि नम्बर लगाइयो भने त्यतिको करेन्सी, त्यति जापानिज मुद्रा भन्ने बुझिन्छ। अब हामी 15 नम्बरको खान्जी पढ्नेछौँ। 15 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यो खान्जीलाई he, be, खा भनेर पढिन्छ भने ओन्योमीमा चाहिँ निची, नि, निच भनेर पढिन्छ। यसको स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3, 4 यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ भनेको दिन र घाम, डे र सन भन्ने लाग्छ। यो खान्जीले चाहिँ मुख्यतया दिन र घामलाई जनाउँछ। अब हामी यसबाट बन्ने केही शब्दहरूलाई हेर्नेछौँ। निचियोबी, निचियोबी भनेको आइतबार। यसमा देख्न सकिन्छ निची प्लस यौबी बारको खान्जी छ, निचियोबी आइतबार। अर्को शब्द छ निची अथवा गा, यसले चाहिँ गते भन्ने जनाउँछ। यहाँ चाहिँ निची अथवा गाको अगाडि नम्बर लेख्ने, त्यो लेखिसकेपछि यति गते भन्ने जनाउँछ। अर्को शब्द छ निहोन, निहोन भनेको चाहिँ जापान। अर्को छ he, he भनेको चाहिँ दिन, यसले चाहिँ दिन भन्ने जनाउँछ।
अब हामी 16 नम्बरको खान्जी पढ्नेछौँ। 16 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यो खान्जीलाई चुकी भनिन्छ भने ओन्योमीमा चाहिँ यसलाई गेचु अथवा गाचु भनेर पढिन्छ। यसको स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3, 4 यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ भनेको चाहिँ मन्थ अथवा मुन। यसले चाहिँ महिना अथवा चन्द्रमा भन्ने जनाउँछ। अब हामी यसबाट बन्ने केही शब्दहरू हेर्नेछौँ। गेचियोबी, गेचियोबी भनेको सोमबार। अर्को छ डट डट गाचु। यो चाहिँ डट डट गाचु भनेको महिना। यसको अगाडि चाहिँ नम्बर राख्ने अथवा इचिगाचु निगाचु भन्ने, जनवरी, फेब्रुअरी। अर्को छ डट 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 खागेचु। यो डट डट खागेचु भनेको चाहिँ समयको अवधिहरू भन्दाखेरि जस्तै इखागेचु, निखागेचु, 1 महिना, 2 महिना यसरी भन्नु पर्यो भने। अर्को छ चुकी। चुकी भनेको चन्द्रमा अथवा महिना। यो चाहिँ चन्द्रमा अथवा महिना भन्दाखेरि चुकी भनिन्छ। अब हामी 17 नम्बरको खान्जी पढ्नेछौँ। 17 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यसलाई हि भनेर पढिन्छ भने ओन्योमीमा खा भनेर पढिन्छ। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3, 4 यसरी यो खान्जी पुरा हुन्छ। यसको मुख्य अर्थ अथवा यसको रुट मिनिङ भनेको चाहिँ आगो अथवा फायर। अब यसबाट बन्ने केही शब्दहरू हेर्नेछौँ। खायोबी, खायोबी भनेको मङ्गलबार। अर्को छ हि, हि भनेको चाहिँ आगो, आगो भन्दाखेरि हि भनिन्छ। अब हामी 18 नम्बरको खान्जी पढ्नेछौँ। 18 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यो खान्जीलाई मिजु भनिन्छ भने ओन्योमीमा सुई भनिन्छ। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3, 4 यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ भनेको चाहिँ वाटर अथवा पानी। अब हामी यसबाट बन्ने केही शब्दहरू हेर्नेछौँ। सुयोबी, सुयोबी भनेको बुधबार। यसमा देख्न सकिन्छ सुईको पछाडि योबीको खान्जी छ। सुयोबी बुधबार। अर्को छ मिजु, मिजु भनेको पानी। पानीको खान्जी प्रयोग गर्नु पर्यो भने यसको प्रयोग हुन्छ। अब हामी 19 नम्बरको खान्जी पढ्नेछौँ। 19 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यसलाई की भनिन्छ भने ओन्योमीमा चाहिँ मोकु भनेर पढिन्छ। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3, 4 यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको मुख्य अर्थ अथवा यसको रुट मिनिङ भनेको चाहिँ रुख र काठ भन्ने हुन्छ। ट्री, वुड भन्ने यसको अर्थ लाग्दछ। अब हामी यसबाट बन्ने केही शब्दहरू हेर्नेछौँ। मोकुयोबी, मोकुयोबी भनेको बिहिबार। मोकुको पछाडि योबीको खान्जी छ। मोकुयोबी बिहिबार। अर्को छ की, की भनेको चाहिँ रुख अथवा काठ। रुख अथवा काठको खान्जी प्रयोग गर्नु पर्यो भने यसको प्रयोग हुन्छ। अब हामी 20 नम्बरको खान्जी पढ्नेछौँ। 20 नम्बरको खान्जी यस प्रकारको छ। कुन्योमीमा यो खान्जीलाई खाने भनिन्छ भने ओन्योमीमा यो खान्जीलाई चाहिँ किन भनेर पढिन्छ। यो खान्जीको स्ट्रोक अर्डर यस प्रकारको छ। 1, 2, 3, 4, 5, 6, 7 र 8 यसरी यो खान्जी पुरा हुन्छ। यो खान्जीको रुट मिनिङ भनेको गोल्ड, मेटल, मनी भन्ने लाग्छ। सुन, धातु र पैसा भन्ने यसको रुट मिनिङ हो। यो खान्जीले चाहिँ सुन, धातु र पैसालाई जनाउँछ। अब हामी यसबाट बन्ने केही शब्दहरू हेर्नेछौँ। किन्योबी, किन्योबी भनेको शुक्रबार।
त्यस्तै यसबाट बन्ने अर्को शब्द छ ओखाने। ओखाने भनेको चाहिँ पैसा, यसको अर्थ भनेको पैसा।